यो जुन 84मा महिला हुनुपर्छ पहिला, अहिलेसम्म म भन्न चाहन्छु यतिका वर्षसम्म, 30औं वर्षसम्म यो राजनैतिक दलहरूले महिलाहरूलाई एउटा दामा मात्रै हेरेको छ, उपमा मात्रै हेरेको छ।
महिलाको पक्षमा बोल्छौँ। विशेष गरी सदियौँदेखि एउटा महिला वर्ग, विशेष गरी एउटा पितृसत्तात्मक समाजले चाहिँ उपेक्षा गरिएको वर्ग हो र उहाँहरूलाई अब पनि सम्मान नदिए कहिले सम्मान दिने भन्ने किसिमले महिलाको पक्षमा बोल्छौँ। सीमान्तकृत समुदाय थुप्रै हाम्रो देशमा सीमान्तकृत समुदाय छ। चाहे त्यो हामीले अब विशेष गरी लैङ्गिक पहिचानका दृष्टिकोणले हो, जातीयताका दृष्टिकोणले होस् अथवा हामी वर्गीय दृष्टिकोणले होस्, धेरै उपेक्षा भएको सीमान्तकृत समुदाय छ। उहाँहरूको पक्षमा बोल्छौँ र सबैप्रति हामी सम्मानजनक बोल्छौँ, कसैलाई दोषारोपण गर्दैनौँ। अघि भने जस्तै हामी एकदमै सम्मान प्रकट गरेर बोल्छौँ र लामो पनि बोल्दैनौँ। यति भन्दै हामीसँग कैयौँ सञ्चारकर्मी साथीहरू पनि हामीले यहाँ आइरहेको देखेका छौँ। हजुरहरू पनि यो क्यामेरा चलाइरहँदा, रेकर्ड गरिरहँदा बोल्न मन लाग्यो हजुरहरूले पनि यो मञ्च हजुरहरूले प्रयोग गर्न पाउनुहुन्छ भने जो पनि यहाँ बाहिर आगन्तुक सडकमा हिँड्दै जाने, आवत जावत गर्दै जाने जो व्यक्तिहरू पनि यदि बोल्न मन लाग्यो भने हजुरहरूलाई यो मञ्चमा हामी स्वागत गर्न चाहन्छौँ। यति नै। यो अभियानको यो कोण सभामा हामी यो अन्तर्पुस्ता महिलावादी मञ्चको तर्फबाट हजुरहरूले जसरी यो आयोजना गर्नुभयो, हामी सबै यो टिमको तर्फबाट हजुरहरूलाई धन्यवाद दिँदै म फेरि पनि कलाजीलाई यो कार्यक्रमलाई अगाडि सञ्चालन गरिदिनु हुन हामी अनुरोध गर्छौँ र यो वक्ताहरूलाई हजुरले नै पालै पालो बोलाइदिन हुन अनुरोध गर्छु र उहाँहरूको अनुभूति हामी सुन्नलाई एकदम इच्छुक छौँ। हामी पनि यहाँ बोल्नभन्दा पनि सुन्न आएको छौँ भनेर चाहिँ म जानकारी गराउन चाहन्छु। हजुर, धेरै धन्यवाद।
हस्, धन्यवाद हर्ष सर। सबैजनालाई धन्यवाद। फेरि पनि यो हाम्रो पहिलो वक्ताको रूपमा म हाम्रो पूर्व माननीय तथा अहिले चाहिँ अन्तर्पुस्ता महिलावादी मञ्चका सदस्य पनि हुनुहुन्छ उहाँ र महिला तथा बालबालिका संरक्षण मञ्चका अध्यक्ष उमिता विश्वकर्माज्यूलाई म उहाँको केही शब्दहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। यो अन्तर्पुस्ता महिलावादी मञ्चले आयोजना गरेको कोण सभा कार्यक्रममा छौँ आज हामी। यस कार्यक्रममा विशेष गरी हाम्रो टेवा नेपालको जन्मदाता तथा नेपालको सामाजिक आन्दोलनमा अग्रणी भूमिका खेल्नुहुने हाम्रो रिता थापा दिदी यहाँ उपस्थित हुनुहुन्छ आज प्रमुख वक्ताको रूपमा। त्यसै गरी नागरिक आवाजका प्रमुख हाम्रो सुसन रिजाल दिदी यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी हाम्रो छिरिङ दिदी अनि हाम्रो हरि सर अहिले भर्खरै हामीलाई केही कुराहरू राखेर बिदा भइसक्नु भएको छ। त्यसै गरी हाम्रो धरानको महिला सञ्जालको अध्यक्षज्यू अनि यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका नेतृत्वगणहरू, सदस्यज्यूहरू लगायत पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, कर्मचारी, जनप्रतिनिधि सम्पूर्णमा म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। र खास गरिकन म आफ्नो श्रीमान बित्दाखेरि सती जानुपर्ने अवस्था हिजोको दिनमा थियो। मूलत राज्यका प्रतिनिधिहरू नै कता कता हामी चुकिरहेका छौँ कि हामी समाजमा बस्नेहरू पनि सामाजिक रूपमा पनि चुकिरहेका छौँ कि भन्ने अनुभूति हामीलाई भइरहेको छ। जसरी आज राज्यले चाहिँ महिलाहरूको समानुपातिक समावेशिता चाहिँ सबै क्षेत्रमा हुनुपर्छ भनेर चाहिँ लागू गर्नुपर्ने, तर चाहिँ हामीले चाहिँ यसरी सडकहरूमा आएर चाहिँ झकझगाउनु पर्ने अवस्था छ। चाहे राजनीतिक पार्टी भनौँ, चाहे नेपालमा रहेका सम्पूर्ण राज्य सत्ताका संयन्त्रहरूलाई हामीले चाहिँ झकझगाउन जरुरी छ। त्यही झकझगाउने प्रक्रियामा आज हामी चाहिँ कोशी प्रदेशभरिका हरेक जिल्लाहरूमा चाहिँ अन्तर्पुस्ता महिलावादी मञ्च हामी पुगिरहेका छौँ र यसै सन्दर्भमा आज धरानमा यो कोण सभा चाहिँ सम्पन्न हुन गइरहेको छ। विशेष गरी आज हामीले देख्छौँ समस्याहरू संविधानमा जति अधिकार छ त्योभन्दा बाहिर जान चाहिँ पाइँदैन है महिलाको हकमा भने जस्तो देखिरहेको छ।
फेरि त्यसलाई पनि अलिकति तोडमोड गर्ने, मैले अस्ति नैको चाहिँ हाम्रो धरानमा भएको कोण सभामा पनि यो कुरा भनेको थिएँ, फेरि पनि म दोहोऱ्याउँछु किनकि एकदमै महत्त्वपूर्ण पनि छ, त्यो भएर पनि म दोहोऱ्याइरहेको छु। जसरी आज चाहिँ कस्तो भइरहेको छ भने राज्यको हरेक क्षेत्रमा चाहिँ महिला र पुरुष समान हुने, त्यसमा चाहिँ प्रमुख र उपप्रमुख चाहिँ तपाईँको राष्ट्रपति उपराष्ट्रपतिदेखि लिएर अनि पालिकाहरूको प्रमुख उपप्रमुख, सभामुख उपसभामुखहरूमा महिला र पुरुष प्रमुख र उपप्रमुख हुने जुन व्यवस्था छ, तर त्यसमा चाहिँ अहिले तोडमोड गरेर के गरिँदैछ, एउटा भाष्य स्थापित गरिँदैछ भने चाहिँ महिलाहरूलाई चाहिँ खालि उपमा अनि पुरुषलाई चाहिँ प्रमुख अनि महिलालाई चाहिँ उपमा चाहिँ दिने खालको जुन वातावरणहरू सिर्जना भइरहेको छ र त्यसमा पनि हामी सचेत हुन जरुरी छ। किमार्थ पनि संविधानले त्यो परिकल्पना गरेको छैन। महिला र पुरुष जो भए पनि प्रमुख र उपप्रमुख आफ्नो क्षमताको आधारमा, योग्यताको आधारमा हुन सक्ने प्रावधान छ, तर त्यसलाई गलत ढङ्गले चाहिँ प्रयोग गरिराखेको छ र यसमा पनि अब हामीले सजग बन्नुपर्ने अवस्था छ। र प्रत्यक्ष निर्वाचनमा चाहिँ महिलाहरूलाई जुन अधिकार सुनिश्चित गर्ने कुरामा पनि हामी चुकिरहेका छौँ, होइन? हामी हरेक राजनीतिक पार्टीदेखि लिएर तपाईँको सङ्घ संस्था पनि के त भन्दाखेरि महिलाहरूले चाहिँ सक्दैन कि, प्रमुखमा चाहिँ महिलाहरूले नसक्ने हो कि, प्रत्यक्ष निर्वाचनमा महिलाहरूले नजित्ने हो कि भनेर चाहिँ अलिकति हेयको दृष्टिकोणले हेरिँदैछ र त्यो खालको व्यवहार गरिँदैछ। र यस कुरामा पनि हामी राज्य संयन्त्र, राजनीतिक दल र चाहिँ राज्य अन्तर्गत रहेका विभिन्न निकायहरू सबैलाई आज हामी खबरदारी पनि गर्दैछौँ, किनकि महिलाहरूले पनि हरेक क्षेत्रमा अगाडि बढ्न सक्छ। पुरुषले जत्तिकै राज्य सत्ता सञ्चालन गर्न सकिन्छ, सङ्घ संस्थाहरूको प्रमुख बनेर सञ्चालन गर्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले महिलाहरूलाई चाहिँ नजरअन्दाज गरेर हेरिनु हुँदैन। विगतमा जस्तो चाहिँ महिलाहरू दोस्रो दर्जाको है, उसले अलिकति सक्दैन भनेर चाहिँ हेप्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिको अब हामीले अन्त्य गर्नुपर्छ भनेर चाहिँ आज हामी हरेक ठाउँहरूमा आफ्नो आवाजहरू बुलन्द गरिरहेका छौँ। आज हामी सङ्घ संस्थाको प्रतिनिधि सदस्यहरू सबै भेला भएका छौँ र हाम्रो माग के हो भने महिला र पुरुषलाई हेर्ने दृष्टिकोण चाहिँ समान होस्, बराबरी होस् र हरेक निकायमा चाहिँ नेतृत्वदायी भूमिका चाहिँ महिलालाई पनि दिनुपर्छ, समान खालको चाहिँ अवसरहरू सिर्जना गरिनुपर्छ भन्ने कुरा हो। र यो कोण सभा भएकोले गर्दा सबैजनालाई पालो पनि दिनुपर्ने हुन्छ। मैले यति नै कुरा राख्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। सर्वप्रथम त हाम्रो चाहिँ नागरिक आवाज टेवा लगायतको जुन टिम यति टाढाबाट आउनुभएको छ, उहाँहरूलाई फेरि पनि म मुरी मुरी धन्यवाद दिँदै अन्त्यमा फेरि स्वागत सम्मान पनि गर्न चाहन्छु। नमस्ते, धन्यवाद।
को महिलाहरूको चाहिँ हाम्रो शक्तिशाली दुर्गा देवी माता भने पनि, हाम्रो लक्ष्मी देवी माता भने पनि हाम्रो रिता दिदी आउनुभएको छ, उहाँलाई धेरै धेरै स्वागत सम्मान गर्दै यसै गरी हाम्रो नागरिक आवाजबाट आउनुहुने दिदी अनि सरहरू सबैजनालाई स्वागत सम्मान हाम्रो यस धरानको तर्फबाट र गृह श्रमिक संस्थाको तर्फबाट र आजको यहाँ सबैजना हामी उपस्थित छौँ हाम्रो महिला सञ्जालको तर्फबाट पनि र हाम्रो विभिन्न यहाँ सङ्घ संस्थाबाट पाल्नु भएको छ। हामी धरानको टिमैबाट यहाँहरूलाई हार्दिक स्वागत सम्मान गर्दै र यस अनुपमा यात्रा गर्दै हामीले अहिले 4 वर्षको दौरानमा छौँ। यो चाहिँ यो हामीले यो किन हामीले यति दुःख गरिरहेको छौँ त, यो कसको लागि? यो त हामीले यसरी हामीले आफ्नै उसले त यसरी भेला हुने थिएन होला, तर हाम्रो टेवा संस्थापक हाम्रो रिता दिदी हुनुहुन्थेन भने यो भेला पनि हुन्थेन, यसको केही यो थाहा पनि हुन्थेन। यहाँको कारणले गर्दाखेरि हामी अलिकति अगाडि बढ्नुलाई हरेक कुरामा यो सोच्ने, हामी दुई पाइला अगाडि बढ्नु खोज्छौँ भने घर गएपछि 5 पाइला पछाडि सर्ने खालको हामी भइरहेको छौँ। किन त भन्दा हामीले किनभने रिता दिदीलाई हेर्दाखेरि आँट आउँछ, हौसला आउँछ, अलिकति मनोबल बढ्छ। फेरि घर गएपछि आफ्नो आफ्नो दुःखमा आफ्नो आफ्नो उसमा बस्दाखेरि त्यही त हो नि, पहिलेको अन्तर्पुस्ता महिलावादीको उसमा थिचिए मिचिएकोले गर्दाखेरि पनि अलिकति त्यतापट्टि पनि केही उसमा अगाडि बढेर केही गर्छु भन्दाखेरि अलिकति डर पनि हुन्छ, हुँदैन कि कसैले पत्याउँदैन कि भन्ने खालको हाम्रो एउटा मानसिकता पनि भएको कारणले गर्दाखेरि यसपालि त हाम्रो रिता दिदी आफ्नो ठाउँमा जिल्लामा आएर, जिल्ला जिल्लामा आएर यत्रो हौसला दिइराख्नु भएको छ र पनि हामी पछि सरौँ भने हामी कहिले पनि अघि बढ्नु सकिँदैन। र यसै गरी सबैजना दिदीबहिनीहरू, साथीहरू सबैलाई सङ्घ संस्थाबाट पाल्नुभएको विभिन्न आफ्नो आफ्नो पदमा रहनुभएको माननीयज्यूहरू, हाम्रो महिला सञ्जालको अध्यक्ष लगायत सबैजना अनि पत्रकारज्यूहरू सबैलाई यहाँ आजको यस कोर सभामा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र म 2 मिनट मात्रै भनेको खै कति धेरै मिनट भइसक्यो होला। धन्यवाद दिँदै म यति नै कुरा राखेँ। म धेरै बोल्नु पनि जान्दिनँ, काम चाहिँ फेरि
महिला हुनुपर्छ पहिला भन्ने एउटा स्लोगनको साथ महिलाहरूलाई यो ठाउँ दिएर थोरै भए तापनि महिलाहरूलाई यो जागरुक गराउनु पर्छ र 84को चुनावको लागि स्वतन्त्र होस् या पार्टी होस् या कुनै पार्टीले त टिकट दिने सम्भवै हुँदैन महिलालाई। जहाँ हार्छ त्यहाँ मात्रै दिने हो, जित्ने ठाउँमा त उपमेयरको कोटा पनि पुरुषले नै लगेको ठाउँहरू यदि धरानमै पनि छ। तर के गर्नु, पार्टीको निर्देशन, एक गुटबन्दी र गठबन्धन भएको कारणले त्यो कोटा पनि महिलाको हामीले गुमाएका छौँ। र यसपालि चाहिँ 84मा यिनै महिलाहरूले वडामा नगर प्रमुख, वडा अध्यक्ष, उपाध्यक्ष, उपप्रमुख जे पदमा भए पनि टिकट दिएसम्म महिलाहरूलाई नै दिनुहोस् र महिलाहरूले अगाडि देश चलाउँछ भन्ने हामी सबै धरानका महिलाहरूले एकीबद्ध गरेको छौँ। हाम्रो सञ्जालमा पनि मिटिङमा त्यही हामी कुरा उठाउँछौँ। अब यसपालि त गाह्रो गाह्रै छ, सबैलाई थाहा भएकै कुरा हो, किन हावाहुरी अर्कै ठाउँ छ। र पनि स्वतन्त्रमा जो निष्पक्ष महिला उठ्छ हामी त्यसैलाई भोट हाल्ने भनेर हाम्रो प्रत्येक मिटिङमा, चाहे घरेलु होस्, चाहे कल्याणी केन्द्र होस्, चाहे महिला सञ्जाल होस्, चाहे जोसुकै सम्पूर्ण सङ्घ संस्थाहरूले चाहिँ 84मा महिला हुनुपर्छ पहिला भन्ने हाम्रो स्लोगनको साथमा हामीले यो कार्यक्रमबाट सम्पूर्ण पार्टीका दलहरूलाई हामीले महिलाहरूले चुनौती पनि दिएको छौँ। किनभने जब महिला जित्ने ठाउँ छ त्यो ठाउँ कहिले पनि पुरुषले दिएन। 30-35 वर्षदेखि महिलाहरूले पार्टीको झोला बोकेर हिँडेको हो, नहिँडेको होइन। तर पनि अब चाहिँ वाक्क दिक्क प्याक्क भएर गहुँ पिस्ने ठाउँमा घुन पनि पिसिएर महिलाहरू पनि अब स्वतन्त्र रूपमा पार्टीले दिन्छ ठिकै छ, दिँदैन भने स्वतन्त्र जो महिला उठ्छ हामीले त्यसैलाई भोट दिने निर्णय पनि गरेका छौँ। चाहे रिसाओस् चाहे खुसाओस्, म त एकदम निष्पक्ष बोल्ने मान्छे हो।
उपस्थितिलाई बलियो बनाउँदै लैजाने पनि हो। र यति भन्दै आजको अर्को वक्ता हुनुहुन्छ हाम्रो अन्तर्पुस्ता महिलावादीकै सदस्य, गृह श्रमिक महिला ढाका लघु उद्यमी समाजका उपाध्यक्ष विद्या देवान। आफ्नो केही शब्दहरू 2 मिनटमा।
धन्यवाद, धन्यवाद। सञ्चालिका मित्रलाई, सुसन दिदी लगायत सबै टिमहरू अनि फ्रिडम स्टुडियो जुन चाहिँ मलाई तालिम दिनुहुने सरलाई पनि यहाँ अगाडि देखिरहेको छु। र आजको आयोजक चाहिँ हाम्रो महिला सञ्जाल 45वटा संस्थाहरूलाई नेतृत्व गर्ने हाम्रो महिला सञ्जाल आयोजक टिम भएको छ। र जुन चाहिँ मैले यो रातो साडी लगाइरहेको छु यो चाहिँ हाम्रो गृह श्रमिक ढाका लघु उद्यमी समाजको हो। र हाम्रो यो गृह श्रमिक महिलालाई चाहिँ टेवाले धेरै नै सहयोग गर्नुभएको छ। त्यही भएर यो टेवाको नाम हामीले लिउन भने हामीलाई एकदमै ठुलो अपराध पनि लाग्छ होला।
आज रिता दिदी नहुनु थियो भने सायद यो कार्यक्रम आज हुने थिएन। दिदीले टेवालाई उत्पादन गर्नुभएको अर्थात् जन्म दिनुभएको 30औं वर्ष लागिसक्यो। दिदीको छुट्टै खाले एउटा सङ्घर्ष पनि छ। एकल महिला भएर आजसम्म होइन 40औं वर्ष बिताइसक्नु भएको छ। र टेवामा मैले धेरै पटक यस्तो तालिम पनि लिइरहेको छु। अनि हामीले अस्ति यो अनुपम यात्रा मतलब यसको चाहिँ महिला 84मा पहिला भन्ने महिलालाई चाहिँ अबको नेतृत्वमा अगाडि बढाउँ होइन, पुरुषले मात्रै सधैँ नेतृत्व गरिरहने अनि महिलालाई चाहिँ उपमा मात्रै दिने, यही कुराले चाहिँ महिलालाई चाहिँ राष्ट्रिय भेला एउटा गर्ने भनेर चाहिँ नवलपुरमा भएको थियो। नेपालैभरिको महिला दिदीबहिनीलाई त्यहाँनिर उपस्थित गरेर हामीले 3 दिने कार्यक्रम गऱ्यौँ होइन। त्यहाँ चाहिँ एकदमै धेरै महिला मात्र नभएर तेस्रो लिङ्गी महिला, समावेशी महिला, अपाङ्गता महिला, धेरै महिला दिदीबहिनी त्यहाँ उपस्थित हुनुभएको थियो र दाजुभाइहरू पनि उपस्थित भएको छ, जस्तो हरि सरहरू आउनुभएको थियो होइन। अनि त्यहाँ चाहिँ एकदमै राम्रो अबको 84मा चाहिँ महिला मिसन महिलालाई नै हो भन्ने कारणले चाहिँ हामीले त्यहाँनिर एउटा भेला भएको थियो। अनि हामी यो हाम्रो गृहसङ्घबाट पनि हामी 4जना गएका थियौँ, मतलब 1 नम्बर प्रदेशबाट त हामी 40जना नै थियौँ। अनि यस्तो खाले कार्यक्रम महिलाहरूले घरमै बसेर मात्रै हुँदैन होइन, महिलाले पनि मैले पनि नेतृत्व गर्नुपर्छ, मेरो पनि जिम्मेवारी हो। मलाई कहिले पनि दिँदैन, मैले जबसम्म मागिनँ भने मलाई कहिले पनि मलाई भोक लागेको छ तर मलाई भोक लागेको अरूले अनुभूति गर्दैन नि, मलाई थाहा हुन्छ नि त होइन तिर्खा लागेको। त्यही भएर हामीले माग्न सक्नुपर्छ, लड्न सक्नुपर्छ। म महिला हो, मैले केही गर्न सक्दिनँ, मैले यो समाजमा आएर बोल्नु हुँदैन, मैले बोलेँ भने महिलाले नै औला उठाउँछ भन्ने कुरा धेरै हुन्छ। तर महिलाको लागि महिला चाहिँ त्यसको उयो हुनु हुँदैन होइन, महिलाले सपोर्ट गर्नु चाहे एउटा जातिवाद जानु भएन, पार्टीगत जानु भएन होइन, एउटा सिर्फ महिला। अबको 84मा अब स्थानीय चुनाव हुँदैछ, महिलाले पनि प्रत्येक वडामा नेतृत्व गर्नुपर्छ। किनकि हुनु त पार्टीमा त्यो अघि हाम्रो दिदीले सञ्जालको दिदीले भने जस्तो गुटबन्दी त चल्छ, तर यो तरिकाले महिला कहिले पनि अगाडि बढ्न सक्दैन क्या। आवाज त उठाउनै पर्छ, चाहे लडेर होस् चाहे कसरी होस्। मैले पनि भोलि गएर यो महिलाहरूको आवाज कसले उठाउने त? तपाईँले नसक्ने मैले नसक्ने भनेपछि त महिलाको लागि बोलिदिने को हुने त? पुरुषले त पक्कै गर्दैन। आजसम्म त राजनीतिमा दिने भनेको नि उपमा मात्रै हो महिलालाई, कहिले पनि प्रत्यक्षमा कुनै पनि 20वटा वार्डमा आजसम्म दिएको छैन। अनि त्यो भएकोले गर्दा महिलाले चाहिँ अबको 84मा चाहिँ म पनि वडा अध्यक्ष बन्छु, नगरको मेयर बन्छु भन्ने चाहिँ हुनुपर्छ। र स्थानीय अब जस्तै प्रदेशमा माननीयसम्म हुने महिला चाहिँ हुनुपर्छ भन्ने मैले देखेको छु। यतिभरि महिलामा मैले एकजना मात्रै माननीय महिला देखिरहेको छु होइन। त्यही भएर हामी महिला पनि म पछि सरेँ भने मलाई अगाडि तानेर कसले पनि ल्याउँदैन। त्यो अधिकार पाउनको लागि, त्यो ठाउँमा पुग्नको लागि मैले पहल गर्नुपर्छ। त्यही भएर आदरणीय दिदीबहिनीहरू, अबको 84मा हामी जुनै संसदसम्म भए पनि राम्रो महिलालाई चाहिँ हामीले सहयोग गर्नुपर्छ र अबको नेतृत्व चाहिँ अगाडि बढाउनै पर्छ भन्ने मलाई लागिरहेछ होइन। र धेरै खुसी चाहिँ लागेको म हिजो राति भए पनि झापाको घामले डराएर यतिसम्म बनाएर रिता दिदी आउने कुरा अस्तिको जुम मिटिङ सुने है, त्यहाँदेखि त ला त्यो दिन गाडी बन्द भयो नि के हो भने हिजोसम्म त म त आइपुग्नु पर्ने। अनि रिता दिदी आउने कुराले त म यति धेरै खुसी भएँ। अनि त्यही भएर पहिलोचोटि रिता दिदी यहाँ आउनुभएको छ। हाम्रो भवनसम्म रिता दिदीले त्यत्रो अनुदान दिनुभएको हेर्न एकछिन भए पनि रिता दिदीलाई चाहिँ लानैपर्छ, त्यो टाइम चाहिँ निकालिदिनुपर्छ दिदी हाम्रो भवनको होइन। कसरी हामीले गरिरहेको छौँ त, तपाईँहरूले अनुदान दिएको हामीले घेरो पो लगाइरहेको छौँ कि हामीले के गरेको छौँ हाम्रो भवन होइन, हामीले बुनेको त्यहाँको ढाकाको आइटमहरू यो पनि देखाउनले मैले दिदीलाई अनुरोध गरेँ, जसरी भए पनि आजको टाइम चाहिँ दिदीले अलिकति निकालिदिनुपर्छ भन्दै मैले अरू महिला दिदीबहिनीहरूलाई पनि समय दिँदै थोरै समय लिएँ। धन्यवाद।
हरू पनि छन् धेरै होइन। छोरीको जनसङ्ख्या झन् लिमिटेड पारेको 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 झन् बढेको बढेको हामी। त्यही भएर अब चाहिँ महिला चाहिँ अगाडि बढ्नै पर्छ। यति भन्दै अर्को वक्ता म मेरो सहयात्री साथी पत्रकार महिलाबाट ममता चामलिङलाई पनि आफ्नो केही शब्दहरू राखिदिन हुन म अनुरोध गर्दछु।
हेलो, धन्यवाद मेरो प्यारो साथी कला लिम्बूज्यू। उहाँ चाहिँ महिला सञ्जाल धरानका सचिव पनि सहसचिव पनि हुनुहुन्छ र यता गृह समितिको सचिव पनि हुनुहुन्छ। कोक्रो हल्लाउने हातहरूले देश हाँक्न सक्छ, भन्न चाहन्छु म चाहिँ आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिलावादी हाम्रा अग्रज दिदीबहिनीहरू, त्यसै गरी हाम्रा टेवा धापाखेलबाट आउनुभएका हाम्रा आदरणीय म्याम भन्छु, उहाँले चाहिँ दिदी भन्नुहुन्छ, हाम्रा रिता दिदी हजुर। त्यसै गरी हाम्रा गृह श्रमिक महिला ढाकु लघु उद्यमी समाजका हाम्रा आदरणीय दिदी अध्यक्ष प्रेम कुमारी दिदीज्यू, त्यसै गरी हाम्रा महिला सञ्जाल 46वटा महिला सञ्जालका संयोजक अर्थात् नेतृत्व गरिराख्नुभएका हाम्रा अध्यक्षज्यू हाम्रा सावित्री युवाज्यू, त्यसै गरी महिला सञ्जालका पूर्व अध्यक्ष आदरणीय दिदी सपना राईज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका, हुन त सम्बोधन नगर्नु भन्नुभएको छ, हाम्रा माननीय हाम्रा उमिता बराइलीज्यू, त्यसै गरी यहाँ महिला सदस्यहरूमा आउनुभएको छ, सबैजना एकमुष्ट सम्बोधन गर्न चाहन्छु महिला दिदीबहिनीहरू सबैजनालाई। त्यसै गरी हाम्रा पत्रकार दाजुभाइ, त्यसै गरी दिदीबहिनीहरूमा आउनुभएको छ सबैजनालाई यो जुन 84मा महिला हुनुपर्छ पहिला यो मूल नारा रहेको छ, टेवा धापाखेलले नेतृत्व गर्दै आउनुभएको महिलाहरूलाई अगाडि बढाउनका लागि यहाँ जुन आयोजना गरिएको छ र यहाँ साथ दिन आउनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म चाहिँ के भन्न चाहन्छु भने महिलाहरू पनि पुरुष र अगाडि आएन भने अर्थात् एउटै लेभलमा भयो भने मात्रै समानता हुन्छ र समानतामा आउनुको लागि चाहिँ टेवा धापाखेलले एकदमै अग्रणी भूमिका खेल्नु। तसर्थ म भन्न चाहन्छु यो जुन टेवाले दिनुभएको छ टेवा, यो टेवाले दिनुभएको टेवा अवसरलाई चाहिँ हजुरले कसैले पनि चाहिँ यो अवसर नचुकाउनु होला भन्न चाहन्छु र सही सदुपयोग पनि गर्नुहोला भन्न चाहन्छु। अहिलेसम्म म भन्न चाहन्छु यतिका वर्षसम्म 30औं वर्षसम्म यो राजनैतिक दलहरूले महिलाहरूलाई एउटा दामा मात्रै हेरेको छ, उपमा मात्रै हेरेको छ। तर म के भन्न चाहन्छु भने महिलाहरूले घर सम्हाल्नुहुन्छ, घर सम्हालेर बचेको समय समाजसेवामा लाग्नुभएको छ। उहाँहरूले विभिन्न तालिमहरू आयोजना गर्नुभएर आफै घरमा उत्पादनमूलक काममा पनि उहाँले होइन रोजीरोटीको लागि पनि उत्तिकै भूमिका खेल्नुभएको छ घर चलाउनका लागि। तर राजनैतिक दलहरूले चाहिँ उपमा मात्रै राख्नुभएको छ। अझ गठबन्धनको नाममा महिलाहरूलाई उपमामा पनि त्यो पद पनि खोसेर पुरुष नै आउनुहुन्छ नि त, त्यो एकदम लज्जास्पद कुरा हो। राजनैतिक दलका व्यक्तित्वहरूलाई पनि भन्न चाहन्छु, हजुरहरूले महिलाहरूलाई अगाडि बढाउनु होला अनि मात्र यो देश सुन्दर शान्त सुशक्त बन्नेछ भन्न चाहन्छु। आज प्रत्यक्ष रूपमा हेर्नु पर्दाखेरि यो जेनजी आन्दोलन त्यतिकै भएको होइन नि त। जेनजी आन्दोलन यो प्रसङ्ग बस अन्त्य मोड्यो भनेदेखि क्षमा पनि चाहन्छु। आज नेपाल आमा रोएकी छिन् नि त, अझ पनि यो नेपाल आमाले अझ पनि यो नेपालमा नेपाल बनाउने जुन नेतृत्व गर्ने देश हाँक्ने नेतृत्वकर्ता प्राप्त गर्नुभएको छैन नि त। तसर्थ महिलाहरू अगाडि आउनुपर्छ। हरेक तह तब्कामा स्थानीय होस्, प्रदेश होस्, सङ्घमा होस्, महिला आउनुपर्छ भन्ने टेवाको जुन यो चाहना छ यो चाहिँ पुरा गर्नुपर्छ। महिलाहरूले आफूमा भएको सिपहरूलाई अगाडि ल्याउनु पर्यो, ताकि राजनैतिक दलहरूले चाहिँ बोल्नु नसक्ने महिलाहरूलाई मात्रै अगाडि ल्याउनुहुन्छ क्या। अर्थात् अघि हाम्रा यहाँ अग्रजले भन्नुभयो नि, हार्ने ठाउँमा मात्रै आफूले हार्छु भन्ने ठाउँमा मात्रै महिलालाई पठाउनु भएको हुन्छ क्या, त्यस्तो चाहिँ नहोस्। म चाहिँ अब मिडियाकर्मी पत्रकार हो होइन, पत्रकारको नाताले म के भन्न चाहन्छु भने हामीले रिपोर्टिङ गर्ने क्रममा पनि गइरहेको हुन्छ नि त, महिलाहरूलाई उहाँलाई हजुरहरूको धारणा राखिदिनु न, होइन म नबोल्ने भन्नुहुन्छ क्या, ब्याक सर्नुहुन्छ क्या, त्यो होइन त। तपाईँ त्यो ठाउँमा पुग्नु भएको छ, तर समग्र महिलाहरूको नेतृत्व गर्दै जानुभएको छ भने देश हाँक्नुको लागि पनि त हजुरहरू पुग्नु भएको छ। तर तपाईँहरूले त्यो पद पाएपछि तपाईँहरूले किन त्यो पदको घात गर्दै हुनुहुन्छ? त्यस्तो होइन। आगामी दिनमा राजनैतिक दलहरूलाई पनि यो सुझाव दिन चाहन्छु, तपाईँहरूले महिला नेत्रीहरूलाई पनि अगाडि बढाउनु होला। एक सहायक हुनुहुन्छ, हरेक पार्टीमा हामीले हेरिरहेको छौँ एक सहायक महिला हुनुहुन्छ, महिलाहरूलाई अगाडि बढाउनु। तपाईँहरूले जहिले पनि पुरुषहरूलाई त्यही पुरुषहरूलाई मात्रै ल्याउनुहुन्छ, तर महिला त्यो भएको हुनाले यो देश अगाडि बढ्न सकेको छैन। यो जेनजी आन्दोलन भयो, अहिले भन्छु म, एउटा घर बनाउनका लागि महिलाले एकदमै राम्रो सुसभ्य भएर लागि पर्नु भएको छ होइन। महिलाको भूमिका उत्तिकै छ, घरको बालबच्चा सम्हालेर घर सम्हालेर तसर्थ एउटा देश चलाउनको लागि महिला भयो भनेदेखि यो देश एकदमै राम्रो हुनेछ, मुहार फेरिनेछ पनि भन्न चाहन्छु। र राजनैतिक दलको व्यक्तित्वले यदि राम्रो महिलालाई यदि महिलाहरू उठाउनु भएन भने स्वतन्त्र महिलाहरू पनि उठ्नुहोला, त्यो सुझाव पनि दिन चाहन्छु। हामी पत्रकार हो, हामी पनि फोर्स गर्छौँ क्या, तपाईँहरूले आउनुहोस् न अगाडि, हामी साथमा साथ छौँ। हाम्रो आदरणीय हाम्रो रिता दिदी हुनुहुन्छ, उहाँले यत्रो वर्षसम्म महिलाहरूको लागि भनेर त्यत्रो थापाखेलमा टेवा नामक एउटा संस्था स्थापना गर्नुभएको छ, तालिमहरू दिनुभएको छ। र अर्को कुरा महिलाहरू पनि आउनु हुँदाखेरि नेतृत्वमा आउनुको लागि राजनैतिक फाँटमा आएर चाहिँ यसरी जुन पद ग्रहण गर्नु आउनु हुँदाखेरि चाहिँ हजुरहरूले चाहिँ आफ्नो भूमिका के हो भनेर पनि आउनुहोला, ताकि राजनैतिक दलको मात्रै म नेतृत्व गर्दै आएको हो, त्यही भएर हामी राजनैतिक दलको मात्रै भन्ने होइन कि तपाईँहरू यदि स्थानीय सङ्घ प्रदेशमा आइसक्नु भएपछि, विजय भएर आइसक्नु भएपछि त तपाईँहरू राजनैतिक दलको होइन नि त, तपाईँ त देश र जनताको लागि हो नि त। त्यही भएर देश र जनताको लागि तपाईँहरूले काम गर्ने हो क्या, तेरो र मेरो होइन, यो होइन, सिर्फ तपाईँहरू देशको अभिभावक भएर काम गर्नुपर्छ। अहिले त्यही स्थिति देखा परिरहेछ, स्थानीयमा पनि त्यही छ, प्रदेशमा पनि होइन, सङ्घमा पनि त्यस्तै भइरहेको छ। त्यस्तो होइन नि त, तेरो र मेरो होइन। जुन ठाउँमा हजुरले विजय भएर जानुभएको छ तपाईँहरूले राजनीति गर्ने होइन, त्यो देश चलाउनुको लागि तपाईँहरू त कुन ठाउँमा गएर अल्मलिनु भएको छ क्या, त्यस्तो होइन नि त। जनताले विश्वास दिलाएर जुन जनमत दिएर हजुरलाई विजय गराएर पठाउनु भएको छ, तर तेरो र मेरो, यो पार्टी र त्यो पार्टी त्यस्तो होइन। जनता एकदमै, जनतालाई भ्रममा नपार्नुहोस्, अब सबै चिनिसक्नुपर्छ, त्यही भएर सबै महिलाहरू जाग्नुपर्छ भन्न पनि सुझाव दिन चाहन्छु। र अर्को कुरा युवा
महिला सञ्जालको बारेमा अघि धेरै कुरा आइसक्यो, टेवाको बारेमा पनि धेरै कुरा आइसकेको छ। विशेष गरेर यो अभियान महिलाहरू अब मात्र प्रतिनिधित्व पुर्याउनको लागि मात्र होइन, अर्थपूर्ण सहभागिताको लागि अबको हाम्रो आन्दोलन छ। र यो अर्थपूर्ण सहभागिता संविधानले व्यवस्था गरेका महिलाका मुद्दाहरू, महिलाको सहभागिताका कुराहरू, महिलाको प्रतिनिधित्वको कुराहरूलाई वास्तवमै अर्थपूर्ण रूपमा अब हामीले हाम्रो व्यवहारमा अबका दिनमा लागू गर्न सक्छौँ कि सक्दैनौँ र यसलाई लागू गर्न हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने अभियानको नै क्रम हो जस्तो लाग्छ मलाई। त्यसैले दुईटा निर्वाचनहरू हामीले स्थानीय तहका निर्वाचनहरू सम्पन्न गरिसकेका छौँ नयाँ संविधान बने मार्फत। र यो नयाँ संविधान बनिसके पछाडि महिलाको संविधानमा नै समानुपातिक सहभागिताको व्यवस्था पनि छ, तर त्यही संविधानमा नै यसलाई काटेर 33% सीमित गरेको अवस्था पनि छ। त्यसो भएको हुनाले महिलाको अर्थपूर्ण सहभागिता यो मानेमा छ कि हामीले संविधानको भावनाको उचित हामीले चाहिँ यसलाई लागू गर्न सक्ने वातावरण तयार गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले महिलाहरूलाई अघि एउटा साथीले भन्दै हुनुहुन्थ्यो, म त्यहीलाई दोहोऱ्याउन चाहन्छु। घर चलाउने महिलाले देश चलाउन सक्छ, संसार आउन सक्छ भने जस्तै महिलाहरूको त्यो क्षमतालाई हामीले राज्य निर्माणको लागि, राज्य बनाउने कुरामा अब हामी लागू गर्नुपर्छ भन्दै र यो हामीले आफ्नो प्रतिनिधित्वको कुरा उठाइरहँदाखेरि, आन्दोलनको कुरा उठाइरहँदाखेरि, हामीले त्यहाँ पुग्दै गर्दाखेरि, नीति निर्माण पुग्दै गर्दाखेरि हामी पनि त्यो ठाउँमा हामी सक्षम छौँ छैन अथवा हामीले चाहिँ आफूलाई चाहिँ त्यहाँ पुग्न सक्ने खालके सक्षम बनाउन पर्छ भन्ने कुरामा अझ हामी जोड दिन चाहन्छौँ। र ताकि त्यो पदले, त्यो चाहिँ ठाउँले चाहिँ हामीलाई खोजिरहेको छ र त्यसलाई चाहिँ त्यसको आवश्यकतालाई हामीले पूर्ति गर्न सकौँ। हाम्रो क्षमताले, हाम्रो दक्षताले चाहिँ, हाम्रो चेतनाले भ्याएसम्म त्यो चाहिँ पदको चाहिँ त्यो हामीले नीति निर्माणमा पुग्न सक्ने ठाउँमा हामीले चाहिँ पुग्न सक्ने हामीलाई क्षमतावान बनाऊ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसैले प्रतिनिधित्वको लागि प्रतिनिधित्व मात्र होइन, त्यसलाई चाहिँ अर्थपूर्ण रूपमा हामीले साँच्चै नै महिलाको सहभागिता अहिले उप उप उपमा मात्र होइन, प्रमुख पदमा पनि महिलालाई पुर्याउन सक्ने हाम्रो वातावरण साथसाथै हामीले त्यो क्षमता पनि हामीले आफ्ना विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यही कुरा म सम्पूर्ण चाहिँ आम दिदीबहिनीहरू सम्पूर्ण चाहिँ मा म यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु, मेरो भनाइ पनि राख्न चाहन्छु। त्यसैले धेरै कुरा नगरिकन अब आउने निर्वाचनमा साँच्चै नै महिलाहरूलाई प्रमुख पदहरूमा अथवा चाहिँ नीति निर्माणको प्रमुख तहमा पुर्याउनको लागि हामी सबैजना आफ्नो ठाउँमा विभिन्न राजनीतिक दलमा छौँ भने दलबाट, विभिन्न सामाजिक संस्थाहरू छ भने सबै सामाजिक संस्थाहरूले चाहिँ महिलालाई एउटा प्रमुख चाहिँ जिम्मेवारीको रूपमा उहाँहरूलाई अवसर दिएर उहाँलाई चाहिँ हातमा हात साथमा साथ दिएर अगाडि बढाउनको लागि म सम्पूर्ण जनसमुदायलाई पनि आह्वान गर्न चाहन्छु। र हामी महिला दिदीबहिनीहरू पनि जो यो महिला आन्दोलनमा लागेका छौँ, महिलालाई अगाडि बढाउन लागेका छौँ, अब नयाँ आउने पुस्तालाई हामी जुन बाटो देखाउन लागिरहेका छौँ। हामी आफै पनि आफ्नो चाहिँ क्षमतालाई चाहिँ अगाडि बढाएर उजागर गरेर चाहिँ हामी अगाडि बढ्नौँ र बढ्न सकौँ। त्यो सबै चाहिँ बढ्ने प्रेरणा हामीलाई प्राप्त होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
र हामीलाई यो ठाउँमा यसरी बोल्न भित्रभित्र लागेका अप्ठ्यारालाई बाहिर निकाल्नको लागि हाम्रो महिलाहरूको आवाज बुलन्द बनाइदिने आदरणीय रिता दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो हुनुपर्छ भन्छु, जो आफू अगाडि नआइकन अरूलाई अगाडि बढ, आफू पछाडिबाट अरूलाई अगाडि बढ भनेर तिमीसँग यति क्षमता छ, तिम्रो क्षमता यहाँ ठिक हुन्छ, यहाँ जाऊ भन्न भनेर भन्ने जो कोही मान्छे हुँदैन, त्यो हुन्छ भगवान हुन्छ। हेर्नुहोस्, त्यो भगवान स्वरूप आदरणीय दिदीलाई म नमन गर्न चाहन्छु। उहाँका मैले थुप्रै कथा लेख, थुप्रै कथा पढिसकेको छु। आदरणीय रेणु दिदीलाई म धेरै धेरै धन्यवाद सुनसरीमा सम्मान गर्न चाहन्छु। र मैले चाहिँ भन्नुपर्दा एउटा यो 84मा महिला हुनुपर्छ पहिला भन्ने कुराहरू पनि हामीसँग छँदैछ। त्यस कारणले गर्दा हामीले चाहिँ यो पुरुषले हामीलाई कहिले पनि अगाडि बढ्न दिएको छैन, घरदेखि नै दिएको छैन। र हामीभित्र भएका क्षमतालाई चाहिँ हामीले सकारात्मक पक्षबाट हामी अगाडि बढ्न सक्यौँ भने उसले हामीलाई, पुरुषले पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने म मान्यता राख्दछु। र यो स्थानीय चुनाव, प्रदेशको चुनावमा हामी पक्कै पनि प्रमुखको पदमा हामी जान तयारी हुन्छौँ। जुनसुकै दलबाट भए पनि दलको प्रतिनिधित्व गर्नका लागि केही नगरिकन म एकैचोटि मलाई यो पद दे भन्दा कुनै पनि दलले दिँदैन। त्यस कारणले आफूले पनि यो समाजमा त्यतिको ठाउँमा म पुग्छु है भन्नका लागि आजैदेखि, हिजैदेखि, अस्तिदेखि नै तपाईँले सामाजिक सत्कर्म कार्य गर्दै पनि अगाडि बढ्नुपर्छ। समाजले तपाईँलाई, जनताले चुन्यो भने पार्टीले नदिए पनि तपाईँ स्वतन्त्र उठ्नुभयो भने पनि तपाईँले जित्नुहुन्छ। तर तपाईँ आफूभित्रको त्यो धनुलाई चाहिँ बलियो बनाउनु पर्छ। उनीहरूले ढाल्न सक्छन्, उनीहरूले विभिन्न किसिमका प्रहार कुराहरू तपाईँलाई चाहिँ यो पछाडि जाओस् भनेर धेरै कुराहरू तपाईँलाई नराम्रो कुराहरू सुनाउँछन्। साँच्चै हो कि म पछाडि नै पर्नुपर्छ कि भन्ने जस्तो लाग्छ। तर तपाईँहरू त्यो कुरा नसम्झिकन म देवी हो, शक्ति हो, सरस्वती हो, म दुर्गा हो, मलाई आजसम्म मैले कुनै पनि नराम्रो काम गरेको छुइनँ, सत्कर्म गरेकी छु र म यो ठाउँमा सफलता हुन्छु भनेर अगाडि बढ्नुभयो भने असफलता पनि सफलता हो, सफलता भएपछि त सफलता भइहालिन्छ। एउटा अगाडि बढ्छ, अर्को अगाडि बढ्छ, एउटाले दियो भने अर्कोले पनि दिन्छ, त्यसले त दिएन म त किन दिनु भन्ने हुन्छ। त्यस कारणले गर्दा स्थानीय वडा, नगर र प्रदेशमा हामी सबैजना 101 अब्बल भएर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ। र हामीले आफूलाई पनि कसरी समाजमा प्रस्तुत गर्ने, आफ्नो क्षमतालाई कसरी त्यहाँ पस्किने भन्ने कुरामा तपाईँहरूसँग हातमा मोबाइल छ, विश्व बोकेर बस्नुभएको छ। अरू कुराहरू सुन्ने, अरू कुराहरू हेर्ने भन्दा पनि तपाईँले जुन ठाउँमा तपाईँ जान प्रयास गर्नुभएको छ, तपाईँ त्यसमा चिन्तन हुनुपर्छ, मनन गर्नुपर्छ, त्यसलाई अध्ययन गर्नुपर्छ अनि हरेक सामाजिक सञ्जालमा तपाईँका भावनाहरू प्रस्तुत गर्नुपर्छ, जसले गर्दा तपाईँलाई स्थानीय चुनावमा सहयोग हुन्छ। र आफूले गरेका कार्य अरूले बोल्ने बनाउनका लागि तपाईँले धेरै मेहनत गर्नुपर्छ। त्यति सजिलै जनताको मन जित्न सकिँदैन भन्दै यो कोर सभामा सम्पूर्ण उपस्थित साथीभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले पनि।